हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ ब्लगमा। अनि अहिले भने चाहिँ म रेडी भइसकेको छु ड्युटी जानको लागि हो। अनि यहाँनिर युनिसा अनि नानी चाहिँ खेलिरहेको छ हो। गाइस, हाम्रो नानी चाहिँ नि अब काखमा भन्दा पनि भुइँमै खेल्नु उसलाई मन पराउँछ हो। किनभने युनिसाले चाहिँ अब म ड्युटी जाँदाखेरि चाहिँ भुइँमै राखिराख्दो रहेछ नि त हो। सो त्यही भएर चाहिँ अब उसले बोक्नु सक्दैन नि त, किनभने उसको फिला पनि अलिकति फ्र्याक्चर भएको छ हो। अन्त हात पनि अलिकति फ्र्याक्चर भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ
भएको छ होइन, भएको।
भएको छ, भएको थियो, भएको पनि छ।
तर बेसी
जाति भएको हो। अब फ्र्याक्चर पहिला यो चाहिँ स्कुटीमा चाहिँ अब लडेर चाहिँ यो फ्र्याक्चर भएको अरे हो। फिला पनि होइन, फिलाको हड्डी पनि ड्यामेज भएको अरे। अनि साउने गएर अब के केहरू गरेर चाहिँ त्यहाँनिर चाहिँ अब दबाईहरू गरेर ट्रिटमेन्टहरू गरेर चाहिँ जाति चाहिँ भएको छ। तरै पनि अब त्यस्तो हेभी कुराहरू बोक्नु सक्दैन हो, अब हेभी कामहरू गर्नु सक्दैन। त्यही भएर चाहिँ अब नानीहरू पनि त्यस्तो उचाल्ने कामहरू पनि गर्नु सक्दैन नि त। अन्त त्यही भएर चाहिँ दिनभरि नानीलाई चाहिँ ऊ दुध दिँदै भुइँमै भुइँमै खुवाउँदो रहेछ हो, भुइँमै राख्दो रहेछ। अन्त नानी चाहिँ भुइँमै भुइँमै खेल्नु मन पराउँछ। काखमा राख्यो भने त काचा कुचु काचा काचा यसो गर्छ, पुरा उयो हुन्छ हो। अन्त भुइँमै पो उसलाई खुल्ला, अब उसलाई खुट्टा चलाउनु पऱ्यो भने यो फ्याँकिहाल्छ खुट्टा। ऊ ऊ ऊ हो, ऊ ऊ चलाउँदैछ गर्दै। सो गाइस, अब चाहिँ म चाहिँ ड्युटी जाँदैछु। सो आफ्टर ड्युटी तपाईँलाई फेरि पनि भेट्नेछु है त। अहिले भने चाहिँ गाइस, हामी चाहिँ जाँदैछौँ आफ्टर ड्युटी बिहामा हो। आइतमन सरको दिदीको बिहामा हामी जाँदैछौँ। यहाँनिर विशाल दा हुनुहुन्छ, ड्राइभ गरिरहनु भएको छ हो। यहाँनिर फुर्मी ताई, यहाँनिर सुधा दी, सङ्गीता दी हुनुहुन्छ हो। सो हामी चाहिँ जाँदैछौँ। सो आज बिहाको भ्लग तपाईँलाई देखाउनेछौँ हो। सो हेर्दै गर्नुहोस् होला। फाइनली गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर बिहा घरमा हो। अनि अब हामी रेडी हुँदैछौँ तल जानुको लागि। गाडी चाहिँ ड्याम्मै रहेछ, ड्याम्मै ड्याम्मै ड्याम्मै। हामी चाहिँ आइपुग्यौँ यहाँनिर बिहा घर हो। आइतमन सरको घर चाहिँ यहाँनिर छ हो। आइतमन सरको घर हो। सो आइपुगिसकेको छौँ। कस्तो लागिरहेछ? मजा? रमाइलो। लै लै। अहिले चाहिँ गाइस, हामी यहाँनिर चिया खाजा खाँदैछौँ हो। लाइब्रेरी टिम साथसाथै अरूहरू पनि हुनुहुन्छ यहाँनिर हो। सो गाइस, यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ हो। हाम्रो यहाँनिर एसडिसी फ्यामिली हो, फोटोग्राफर यहाँ हुनुहुन्छ हो। ल त गाइस, यहाँनिर चाहिँ हुँदैछ है धमाधम डान्स हो। हामी चाहिँ अब घरतर्फ जाने आँटेको होइन यहाँबाट। सो गाइस, हामी चाहिँ ड्याम्मै भएर अब फर्किँदैछौँ हो। हाम्रो आजको ड्राइभर भयो त हुन्छ, ड्राइभर सुब्बाको ड्रेस लगाएर हो। अनि यहाँनिर हामी चाहिँ फर्किँदैछौँ हो। आधी स्टाफहरू चाहिँ तलै हुनुहुन्छ। सो हामी चाहिँ अलिकति हतार परेर सो अहिले चाहिँ जाँदैछौँ। आजको बिहा दामी। शोभा नाना, सुधा दी, कस्तो भयो आजको बिहा? भनिदिनु पऱ्यो यहाँनिर फिडब्याक। आइतमन सरले पनि हेर्नुहुन्छ नि त। मदन सर, लु फिडब्याक दिनु पऱ्यो आजको यहाँनिर। हँ? के छोड्यो? ए हो र, यहाँ हो, यहाँ भिडियोमा। आमा ड्याम्मै भयो मलाई चाहिँ, तर बेसी खै भयो जस्तो लाग्यो आज चाहिँ। कहाँ राख्नु भएको छ हौ गाडी चाहिँ? ए, तर यहाँ गाडीहरू उयो भएछ है। सो हामी चाहिँ फर्किँदैछौँ अब हो यहाँनिर। किन हौ? एकदम यहाँनिर हो, रात पनि परिगयो, घर पुग्दा झमक्कै हुने रहेछ। अहिले भने चाहिँ गाइस, म चाहिँ अघि नै घर आइपुगिसकेर पनि फेरि यहाँनिर वाइवाईको सुप खाएर बसिरहेको छु अब डिभोसनको लागि हो। सो हामी चाहिँ अब बेलुकी सुत्नुभन्दा अगाडि चाहिँ हामी डिभोसन गर्छौँ। अनि युनिसाले चाहिँ यहाँनिर नानीको कपडा लुगा चेन्ज गरिदिँदैछ, डाइपर लगाइदिएको, डाङ्ग्री डाइपर लगाइदिँदैछ हो। सो हामीले चाहिँ अब बेलुका बेलुका चाहिँ उसलाई चाहिँ डाइपर लगाइदिन्छौँ।
अब बेलुका डाइपर लगाइदियो भने चाहिँ उसलाई चाहिँ अब यदि उसले चाहिँ टोइलेट गरेन भने चाहिँ, लङ टोइलेट गरेन भने चाहिँ अब उसलाई दुईवटा लगाइन्छ बेलुका हो। तर यदि अब टोइलेटहरू गऱ्यो भने चाहिँ फेर्नुपर्छ, लङ टोइलेटहरू गऱ्यो भने। तर अब जस्ट अब सर्ट टोइलेटहरू मात्रै गऱ्यो भने चाहिँ अब फेर्नु पर्दैन। अनि अब 12, 1, 2 बजीतिर चाहिँ, 12-1 बजीतिर हामी फेरिदिन्छौँ। त्यहाँदेखि फेरि हालेर फेरि लगाइदिन्छौँ। त्यहाँदेखि चाहिँ एकैचोटि हामी बिहान
तर यो वाला डाइपर नि फेर्नुपर्ने रहेछ।
डाइपर निकालिदिन्छौँ हो। हँ?
यो वाला डाइपर नि तिन चार खेप फेर्नुपर्ने रहेछ।
हामीले अस्ति एउटा अनलाइनबाट मगाएको थियौँ, म्यामी पोको प्यान्ट्सको हो।
फर्स्टको राम्रो आएको थियो होइन, त्यही मगाएको अरे, अर्को भएछ पो।
त्यो राम्रो आएको थियो हो। यसपालिको चाहिँ फेरि कस्तो आयो, मगाउने यतै छ हो।
अर्को आएछ कि? अनि त्यो 10 आवर्सको मात्रै आएछ नि, 12 आवर्सको आएन रहेछ नि त।
ए, ठिकै छ, अब केही छैन, जसरी भए पनि अब एडजस्ट गर्नुपर्छ।
फेरि यस्तो हाम्रो नानी ठुलो हुँदैछ होइन, स्मल साइजको आएको छ, 72वटा कम्ती पनि होइन। हो, अब उसलाई मिडियम साइज हुन्छ।
ठिकै छ, ठिकै छ। हाम्रो नानी चाहिँ अब हेल्दी छ अनि एकदम वेट पनि छ, हाइट पनि छ। सो त्यही भएर चाहिँ नानीलाई चाहिँ अब डाइपर हुनु छोडेछ स्मल साइजको हो। सो अब हामीले चाहिँ अब मगाउनु पऱ्यो, मिडियम साइजको मगाउनु पऱ्यो है।
यो लुगा त हुनु छोडेछ।
सो अब हाम्रो चाहिँ कति 3 मन्थ्स पनि कम्प्लिट भएको छैन, तरै पनि अब स्मल साइजको डाइपर चाहिँ अब सानो हुन थाल्यो उसलाई हो। त्यही भएर चाहिँ अब मिडियम साइजको मगाउनु पर्ने भएको छ हो। अनि गाइस, आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much for watching है। काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला। अनि होप आजको भ्लग तपाईँलाई एकदम मन परेको छ भनिकन।
पापा कहाँ छ? पापा उता छ। पापा, पापा भन्दैछ। पापा कहाँ बोल्दैछ, हेर्दैछ, तन्की तन्की। यस्तो गर्ने भएको छ हाम्रो छोरा।